हामी चाहिँ यति बेला जिल्ला प्रहरी कार्यालय म्याग्दीको ठिक अगाडि रहेका छौँ। मीना परियार घटना प्रकरणको विषयमा यो पछिल्लो अपडेट के छ त? यो पछिल्लो समय एक साता अगाडि चाहिँ तोरीपानीको नजिकैको जङ्गलमा मीना परियारको कंकाल भेटिएको भन्ने कुराहरू चाहिँ छ र त्यस पछाडिको अपडेट के छ हामी चाहिँ बुझ्न गइरहेका छौँ। दाइ नमस्ते, यहाँले आफ्नो परिचय दिनुहोस्।
नमस्कार है, प्रेम परियार, परियार सेवा सङ्घको अध्यक्ष।
यो कस्तो किसिमको कार्यक्रम गरिराख्नु भएको छ?
यो मीना परियारको जुन जब साउनको 27 गते लास भेटियो अनि झन्डै झन्डै आज चाहिँ 5 गते लगभग आज 9 दिन जति भयो। यसमा चाहिँ एउटा जनदबाब सहितको चाहिँ कार्यक्रम गरौँ भनेर लागि हामी प्रहरी कार्यालयको ठिक गेट अगाडि चाहिँ धरना दिएका छौँ। हिजो लगभग प्रमुख जिल्लाधिकारीसँग पनि हाम्रो चाहिँ कुराकानी भएको थियो। उहाँले चाहिँ अब चाहिँ लगभग यो चाहिँ छर्लङ्ग एकदमै चाहिँ क्लियर छ, यसमा चाहिँ कसैको राजनीतिक दबाब पनि आउँदैन, केही पनि हुँदैन। यसलाई चाहिँ प्रहरीले चाहिँ अनुसन्धान गरेर यसलाई चाहिँ दुधको दुध पानीको पानी छुट्याउँछ भनेर भन्नुभएको छ। र मैले चाहिँ अब यो केसलाई अझ छानबिन गर्नको लागि अझ योभन्दा माथिको चाहिँ अब के छ, अब सिआइबी भन्छ अथवा के चाहिँ टोली भन्छ, त्यो ठ्याक्कै मलाई थाहा भएन। अब त्यसलाई पनि लाग्नुपर्छ भनेर भनेको छु। उहाँले त्यो बोल्दै जाँदाखेरि ठ्याक्कै डिएसपी साहब पनि त्यही आउनु भएको छ। ठिक छ सर, अब त्यस तपाईँले भनेको कुरालाई अब अहिले हामी अनुसन्धान गर्दैछौँ, यदि चाहिँ त्यो पनि आवश्यक परेको खण्डमा उहाँलाई पनि सिआइबीलाई पनि बोलाएर चाहिँ हामी अनुसन्धान गर्नेछौँ भन्ने कुरा चाहिँ त्यस साल राख्नु भएको छ।
कहिले भयो त्यो कुरा?
यो हिजो
ए हिजो, आज चाहिँ 5 गते 4 गते यो कुरा भयो।
हजुर 4 गते हो।
अनि 27 गते मीना परियारको कंकाल होइन, तपाईँहरूले त मीना परियारकै भनिराख्नु भएको छ, प्रहरीले त्यो चाहिँ पुष्टि गरेको छैन होइन?
हजुर
अनि जुन मीना परियारको जुन कंकाल भेटियो होइन, त्यस पछाडि के के भयो अहिलेसम्मको प्रक्रियाहरू? पोस्टमार्टम भयो होइन, त्यस पछाडि के के भयो खुलाइदिनुहोस्।
27 गते झन्डै 3-4 बजेको बेलामा मीना परियारको कंकाल भन्नाले अब कंकालै भनौँ, लास चाहिँ माथिको टाउको चाहिँ मासु सबै गलेको थियो, तर शरीर चाहिँ जस्ताको जस्तै थियो त्यो। अनि हामीले चाहिँ त्यो लासलाई चाहिँ अनि ल्याएर अनि प्रहरीद्वारा नै उहाँहरूद्वारा नै हामीले चाहिँ यसलाई चाहिँ पोस्टमार्टम गर्नको लागि यहाँ जिल्ला के अरे म्याग्दी अस्पतालले यहाँ चाहिँ लगभग दक्ष टिम यहाँ छैन, जम्मा 15 दिन तालिम गरेका टिमहरू मात्रै छन्। के छ तपाईँहरूले यहाँ गर्नुहुन्छ कि पोस्टमार्टम पोखरा लानुहुन्छ भन्ने कुरा त्यहाँको म्याग्दी अस्पतालको मेसुले राखिसके पछाडि हामीलाई चाहिँ अलिकति चाहिँ अब यहाँ चाहिँ अब अलिकति शङ्कात्मक चाहिँ के देखियो भने अब जुन प्रमाण हो त्यो नभेटिन पनि सक्छ भन्ने चाहिँ हामीलाई चाहिँ शङ्का लागिसकेपछि तुरुन्तै तुरुन्तै तपाईँको चाहिँ एम्बुलेन्स हायर गरेर पोखरा गण्डकीमा चाहिँ लगेर हामीले चाहिँ पोस्टमार्टम त्यहाँ गरेका छौँ। त्यहाँ पोस्टमार्टम गर्दाखेरि लगभग तपाईँको चाहिँ त्यो नानीको पेटमा बच्चा लगभग झन्डै 6.5-7 महिनाको बच्चा कपालसहित आएको, कालो कपालसहित आएको र शरीर सबै बनेको चाहिँ अवस्थामा लास भेटिएको चाहिँ दुईवटा आमा छोराको चाहिँ दुईवटा शव चाहिँ बनेको।
कपाल पनि बनिसकेको कति महिनाको रहेछ अनुमान?
हजुर पूर्ण रूपमा त्यो झन्डै 7 महिनाको होला, 6.5-7 महिनाको छ।
7 महिनाको छोरा,
कपाल सपाल बनावट बनेर शरीरको संरचना सबै बनेको अवस्थामा छ।
बच्चाको कुहिएको अवस्था रहेछ।
छैन छैन छैन, सर्लकै तपाईँको चाहिँ मान्छे नै बनेको अवस्थामा छ। र अहिले त्यो चाहिँ शव चाहिँ आमा छोराको शव म्याग्दी जिल्ला अस्पतालमा ल्याएर राखिएको छ। र यो केसले अझसम्म टुङ्गो नलाएसम्म त्यो चाहिँ शव नउठाउने भन्ने चाहिँ पीडितको जुन माग छ त्यो अनुसारले अहिलेसम्म चाहिँ त्यो शव चाहिँ उठ्न सकेको छैन। जस यो घटना सबैले हेर्दाखेरि अब एकदमै छर्लङ्गै तपाईँको चाहिँ देखेको छ। र यस्तो हुँदा पनि अब चाहिँ अब कानुनले अब तथ्य सत्य चाहिँ अब खोजी गरेर एकदमै चाहिँ अपराधीलाई चाहिँ कानुन कारवाही गरोस् र पीडितलाई चाहिँ न्याय दियोस् भन्ने कुरा राखेँ।
गङ्गटा खोज्ने केटाहरूलाई पनि कतिपयले शङ्का गरेको कुराहरू होइन, भिडियोमा पनि त्यो किसिमको कमेन्टहरू देखिएको छ र कतिपयले तिनै हो कि तिनीहरूले नै मारेर अनि पछि फेरि खोज्न गएर भेटा जस्तो गरे हो कि भन्ने टाइपले त्यो तरिकाले नै बुझिरहेछन् कतिपयले होइन। यो खुलस्त पारिदिनुहोस्।
यो त यस्तो हो सर, अब यसमा चाहिँ के छ भने ती केटाहरू मेरो आफन्तहरू पनि हुन् होइन, मेरो सालाहरू पनि पर्छन्। उनीहरू अब बर्खाको समयमा खेतबारी खेत काम खेत सकिसकेपछि अब खाली टाइममा चाहिँ बस्नुभन्दा जाउँ गङ्गट सङ्गट खोजेर ल्याउँ भन्ने तरिकाले उनीहरू त्यहाँ पुगेको अवस्था छ।
होइन। अनि त्यहाँ पछाडि उनीहरूले तपाईँको चाहिँ त्यसरी मारेको भए त तपाईँको त्यहाँका चाहिँ जनप्रतिनिधि प्रहरीलाई खबरै गर्नु थिएन होला नि होइन। त्यो चाहिँ देखिसकेपछि त तपाईँको चाहिँ उनीहरूले चाहिँ अब यो चाहिँ उहाँले सबै खनेको अवस्था छैन, अलिकति तपाईँको चाहिँ गङ्गटा खोजेर अलिकति कोतर्ने बेलामा कपाल भेटिएको छ अनि घोडा भेटिएको छ। घोडा भेटिसकेपछि यो चाहिँ मान्छेको लासै हुनसक्छ भन्ने भनिसकेपछि उनीहरू तुरुन्तै तपाईँको त्यहाँ एकजना दिदी के राणा भन्नुहुन्छ, हिरा राणा के राणा भन्ने नाम हुनुहुन्छ, उहाँलाई खबर गरेपछि उहाँले चाहिँ वडा अध्यक्ष बेनबा 9 को वडा अध्यक्ष चक्र केसीलाई खबर गरेपछि उहाँले प्रहरीलाई चाहिँ खबर गरे पछाडि प्रहरीले तुरुन्तै तपाईँको त्यो लास गाडेको ठाउँमा गएर अनि तपाईँको त्यहाँ चाहिँ त्यो एरियालाई चाहिँ घेराबन्दी गरेर अनि त्यो लासलाई चाहिँ उठाएर मुजुल्का उठाएर अनि चाहिँ तपाईँको लिएर म्याग्दी अस्पतालको शव राख्ने ठाउँमा राखिएको अवस्था हो।
अहिले तपाईँहरू यो शान्तिपूर्ण धरना कार्यक्रम यो प्रहरी कार्यालय अगाडि गरिराख्नु भएको छ। हत्यारालाई सार्वजनिक नगरेसम्म यो कार्यक्रम हो भन्ने कुरा तपाईँहरूले चाहिँ जानकारी गराइराख्नु भएको छ, त्यही नै हो?
हजुर, अब यो लगभग 24 दिन झन्डै झन्डै आज त 9 दिन भइसक्यो होइन।
हजुर।
अब झन्डै अब लगभग 24 दिनभित्र चाहिँ तपाईँको उहाँले अनुसन्धान सकेर यो केसलाई चाहिँ उहाँले अब सरकारी वकिल लगायत अब अदालत चाहिँ पेस गर्नुहुन्छ होइन। त्यति बेलासम्म चाहिँ अब तथ्य सत्य चाहिँ अब बाहिर नआएसम्म अब आन्दोलन चाहिँ अब पीडित पक्षले चाहिँ आन्दोलन जारी राख्ने, हामी चाहिँ अब यहाँका चाहिँ अब दलित अगुवाहरूले पनि यसलाई चाहिँ जारी राखेर चाहिँ कार्यक्रम गरौँ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ छ।
मीना परियारको शव नभेटिँदासम्म बेपत्ताको कुरा मात्रै थियो, अहिले शव भेटिसके पछाडि तपाईँहरू कानुनी रूपमा कसरी गइराख्नु भएको छ?
अब पहिला त लास बेपत्ता पारेकोमा हालिएको थियो, त्यो नभेट्दासम्म त अब के हो कसो हो, अब चाहिँ अब लासै नभेटिए पछाडि अब कसो हुने के हुने एकदम अन्यल अवस्थामा थियौँ हामी होइन। अब चाहिँ लगभग लासै भेटिसकेपछि अब मिनाकै हो भन्ने धेरै प्रुफहरू पनि आइसकेका छन्। अब त्यो म्यासेजमा एउटा शब्द के छ भने त्यो नानीले मेरो पेटमा तेरो गर्भ तेरो चाहिँ बच्चा चलेको छ भन्ने जुन कुराकानी पनि भएको छ। त्यो अनुसारले अहिले तपाईँको उसको पोस्टमार्टम गरेर हेर्दाखेरि उसको गर्भमा उसको बच्चै रहेछ भन्ने कुरा पनि अब थाहा भयो र धेरै कुराहरू लगभग लगभग अब अपराधीका चाहिँ धेरै कानुन कुराहरू चाहिँ अगाडि आइसकेका पनि छन् र यसलाई चाहिँ अब छिट्टै नै प्रहरीले काम गरेन भन्ने कुरा त होइन, अब काम उहाँले गर्नुभएको छ, अझै पनि राम्रो गर्नु होला, अझ स्ट्रङली गरिदिनु होला र पीडितलाई न्याय दिनु होला भन्ने पक्षमा आफ्नो कुरा राख्न चाहन्छु।
हस्,
मेरो भविलाल दर्जी है, म मिनाको जेठो बाउको छोरा दाजु, घर तोरीपानी एकै ठाउँमा।
घर तोरीपानी। अहिले शान्तिपूर्ण धरना कार्यक्रम भइरहेको छ, तपाईँ पीडित पक्षबाट होइन, के भन्न चाहनुहुन्छ?
यसमा पीडित त हामी पहिल्यैदेखि पीडित नै छौँ होइन। आम जनताहरूले नि सुनिदिनु पर्यो, दुई चारजना आएर यसरी हामीले उ गर्छौँ विरोध गर्छौँ भन्न भएन होइन। विरोध गर्ने हो, ढङ्गपूर्वक गर्ने हो, तर एकजना मात्रै लडेर हुने होइन र यो मीना परियारको मात्रै नि होइन। आज मीना परियारको बाउलाई परेछ भनेपछि भोलि अर्को उच्च जातिलाई नि पर्छ। आज दलित भनौँ एक, अहिले हामीले यहाँ यसरी उ गर्दाखेरि हामी सबै दलित दलित दाजुभाइ मात्रै छौँ। तर मैले यो भन्छु, तोरीपानीको बासिन्दालाई पनि त पर्नुपर्ने चिज हो नि, उनीहरूले नि बुझ्नुपर्ने हो। आज तोरीपानीको भन्दा बाहिरको बासिन्दाहरू धेरै आएको छ र तोरीपानीको जनतालाई यो भन्छु, रिक्वेस्ट गर्छु कि तपाईँहरूको छोरी तपाईँहरूको बुहारीलाई नि भोलि पर्न सक्छ, आउनुहोस्। आफूले जो मनमा लागेको कुराहरू, चित्त नबुझेको कुराहरू छ त्यो खोलेर भन्नुहोस्।
धरना कार्यक्रम गरिराख्नु भएको छ, यो के कारणले गरिराख्नु?
यो कारण के हो भन्दाखेरि हामी कमजोर हुँदै गइराखेको छ। हामीहरूलाई पुलिस प्रशासन अनि फेरि राजनीति दबाब, यहाँबाट धेरै दबाब आइराखेको छ, किन कुनै वास्तै गरिएको छैन
के राजनीतिक दबाब आइरहेछ तपाईँहरू?
आइराखेको। अब
कसले के भनिरहेछ?
राजनीतिक दबाब भन्नाले अब राजनीतिक दबाबै आइराखेको छ कि हाम्रो कुनै केस वास्तै गरिदिएको छैन। के हुन्छ, कसरी हुन्छ? आज तकरिबन तपाईँको 8-9 दिनसम्म भइसक्यो, अब त्यहाँ हामीले कोही फिडब्याकहरू पाएको छैन, तपाईँहरूको यो छ भन्ने कुरो। यदि मान्छेहरूलाई जुन हामीले
प्रहरीले तपाईँहरूलाई के भनिरहेछ अहिले?
उहाँहरूले यो भन्नुभएको छ कि हामीले दिन्छौँ, हामीहरूले प्रमाणहरू जुटाउँदैछौँ, इन्क्वायरी गर्दैछौँ, एउटा मात्रै केस छैन। एउटा ज्यान मारेको केस इम्पोर्टेन्ट छ या एउटा accident, normal accident case important छ, त्यो उहाँहरूले बुझिदिनु भएको छैन।
जस्तो राम खत्रीले चाहिँ मारेको भन्ने चाहिँ आकलन, उसले मारेको हो भन्ने प्रश्नलाई चाहिँ पुष्टि गर्ने आधारहरू
त्यसमा प्रमाणितै छ हेर्नुहोस्, किन भन्दाखेरि उसको म्यासेजको तौर पर अनि उसले जुन स्वीकार गरेको छ कि ल गाउँमा हो हल्ला फैलियो, अब हामी यसरी बसेर हुन्न, तेरो नि बेइज्जती भयो मेरो नि बेइज्जती भयो भनेर भनिसकेको छ। उसले 11 बजेर 12, 11 र 10 बजेर 11 को बिचमा यो भनिसकेको छ। भनेपछि अब 1 बजे केटी भागेको छ। अनि उसले अर्को कुरा प्रमाण यो गरेको छ कि ए बच्चा मेरो हो, म्यासेजमा मेरो हो भनिसक्यो भनेपछि अब उसले बच्चा स्वीकार सकिसक्यो भनेपछि अहिले त्योभन्दा ठोस प्रमाण के छ कि ऊ मार्ने नै उही हो र ऊ नबोलेर हुँदैन। उहाँ पुलिस प्रशासनबाट नि ऊ बोलेको छैन। किन बोलेको छैन? उसले त लिखितमा दिइसकेको छ नि। एउटा बोलेको आधार पर कसैलाई प्रमाण छैन भन्ने हुन्छ भनेपछि उसले त लेखेर दिएको छ, त्यसको प्रमाण त छ नि। उसले त्यो म्यासेजको लिनुपर्छ पुलिस प्रशासन।
प्रहरीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
प्रहरीलाई मैले यो भन्न चाहन्छु कि तपाईँहरूले ठोस जो गर्नुपर्ने कानुनको तौर पर होइन, उसलाई कस्तो किसिमले उ गर्ने, यदि तपाईँहरूले सक्नुहुन्न भनेपछि आम जनताको बिचमा लिनुहोस्, हामीले उसलाई केही पनि गर्दैन। हामीले सवालको जवाब सोधिन्छ, यदि उसले दिन्छ त्यो ठिक छ, दिँदैन भनेपछि उसले किन लेख्यो म्यासेज होइन, उसले किन स्वीकार्यो आफ्नो बच्चा? यदि उसले आफ्नो बच्चा स्वीकार्ने र बच्चाको आमा स्वीकार्न मिल्दैन भन्न त पाएन, उसले स्वीकार्नु नै पर्छ। र यो हामीले ठोकेर भन्छौँ, हामीले ठोकेरै भनेछौँ कि राम खत्री नै हो र उसँग कति पनि जुटेको छन्, उसलाई भन्नु पर्यो, होइन भनेपछि उसले स्वीकार्नु पर्यो। यो आम जनतालाई यसरी रोडमा लिएर राख्ने होइन, कोही दुखी होला कोही पीडित होला, तर यिनीहरूलाई यसरी तकलिफ नदियोस्। जति पनि मिलेको छ मुख खोलेर भन्नुहोस्, आफ्नो सजा लियोस्, हामी खुसी छौँ। यदि लिँदैन भनेपछि हामी आज प्रहरी प्रशासन कार्यालयको अगाडि छौँ भनेपछि भोलि हामीले यिनीहरूलाई सोध्दैनौँ, हामी कारागार जहाँ ऊ छ वहाँ पुग्न तयार छौँ।
दिदी नमस्ते।
नमस्ते, म मिनाको भाउजू।
अहिलेसम्म सशक्त रूपमा तपाईँ एउटा भाउजू होइन, मिनाको आमा बिचरा सोझो हुनुहुन्छ। अहिलेसम्म आउँदै गर्दाखेरि तपाईँले के के भोग्नुभयो, कहाँ कहाँ जानुभयो होइन, र अहिलेसम्म के के भएको छ खुलस्त पारिदिनुहोस् न दिदी।
अब जुन अब मेरो नन्द पुस 16 गतेदेखि नै बेपत्ता हुँदाखेरि अब हामीले कतै विवाह गरेर गयो कि भन्ने गरेर अब हामी आफन्त इष्टमित्र सबैले चाहिँ खोजी गऱ्यौँ। खोजी गर्दाखेरि अब उहाँलाई 5-6 दिन नै खोजी गर्यो र हामी अब व्यक्तिगत खोज्दाखेरि अब भेटाइएन। हामीले नभेटाएपछि अब कसरी गर्ने र कल डिटेल निकाल्यो, कल डिटेल पनि निस्केन, केही कुरा पनि निस्केन। ननिस्केपछि हामीले म्यासेन्जर खोलेर जुन म्यासेन्जर निकाल्यौँ, म्यासेन्जर निकालेर अब म्यासेज हेर्दाखेरि अब रामसितको अब सम्बन्ध सबै रामसितको अब हामी तल्लो जाति परिवार, अब मेरो नन्द परिवार ऊ छेत्री भएकै कारणले चाहिँ अब उसले इन्डियातिर जानुपर्छ, त्यो त धेरै अब मिडियामा नि धेरै भनिसकेको छु होइन, भाग्नुपर्छ यताउति अब भनेको म्यासेजहरू भेटेपछि हामीले अब उसलाई किटान जारी हाल्यौँ। पुसको 21 गतेबाट हामी पुलिस प्रशासनमा ढाछौँ। पुसको 16 गते भनेपछि अहिलेसम्म बेपत्ता 8 महिना बेपत्ता हुँदा पनि उसले लास्ट के भनेछ भन्दाखेरि मसँग थियो 11 बजे, ऊ उसको घरमा गयो, म मेरो घरमा गएँ। त्यहाँसम्म प्रमाण हुँदा पनि 65 पाना प्रमाण हुँदा पनि तर हाम्रो सुनाइ भएन। किन सुनाइ भएन नि त? त्यो अपराधीलाई त्यसलाई अलिकति कडा रूपले उसलाई कुट्न मिल्दैन, पिट्न मिल्दैन भन्नुहुन्छ क्या उहाँहरूले। प्रमाण त छ त, 65 पाना प्रमाण छ। 11 बजेसम्म मसँग छ, ऊ उसको घरमा गयो, म मेरो घरमा गएँ। उसले त्यहाँसम्म बयान दिँदासम्म एक त अब हामी दलितको केटाले छेत्रीको केटीलाई त्यस्तो गर्थ्यो भने त ऊ बेला घर जलाइदिन्थ्यो होला नि त, होइन र?
तपाईँले पोस्टमार्टम गरेको मिनाको शव हेर्नुभयो,
मैले पोस्टमार्टम गरेको सब हेरेँ, सब पनि हेरेँ र उसलाई चाहिँ खुकुरी प्रहार गरेर उसलाई लछारेर लतारेर उसको मैले किनकि अब 6 महिनाको जुन छ म्यासेजमा 6 महिनाको गर्भ छ भन्ने कुरा हुँदाखेरि मैले यहाँ पोस्टमार्टम यहाँ गर्ने भनेर सल्लाह भएको थियो।
के थियो अवस्था?
अनि सबै युवा दस्ताको अनि दलित सञ्जालको डक्टर अनि पुलिस प्रशासनबाट के अरे इन्सपेक्टर हामी अनि फ्यामिली, हामी फ्यामिली सबै 5जना बसेर चाहिँ सल्लाह गर्दाखेरि अब म्यासेजमा त 6 महिनाको भन्ने छ, तर अब गल्दै जाँदाखेरि केही नष्ट पो हुन्छ कि, प्रमाण नष्ट हुन्छ कि भनेर चाहिँ हामीले तुरुन्तै यहाँबाट एम्बुलेन्समा हालेर पोखरा गइयो। 12 बजे पुऱ्याइएको थियो। भोलिपल्ट अब पोस्टमार्टम गर्दाखेरि 6 महिनाको बच्चासहितको प्रमाण भयो र त्यो शरीर गलेको छैन, एउटा टाउको मात्रै। र उसलाई चाहिँ एकदम खुकुरी प्रहार गरेर लछारेर चक्कु यहाँ गाडिएको अवस्था छ र यहाँ पनि हानेको अवस्था, अनि धारिलो हतियार जुन खुकुरी प्रहार गरी गरेर यतातिर, अनि यो पछाडि हुन्छ नि यो भागतिर पनि, र यो फेसमा सबै निला डाम छन् भनेपछि अनि त्यो नभएर को हुन्छ त सर?
अनि चक्कु गाडिएकै अवस्था भन्नु उनीहरूले फेसको हड्डी कुचेको छ कि कस्तो?
निलडाम छ सर,
उनीहरूले फेसमा के अरे मासु छ,
फेसमा मासु यतातिरको छ सर, यति फेसमा चाहिँ अब डाक्टरले भने अनुसार यहाँ पनि निलडाम छ भन्ने कुरा।
तपाईँको नन्दको अवस्था त्यहाँ त्यो अवस्थासम्म आइपुग्यो होइन, त्यस्तो अवस्थाको चाहिँ सब तपाईँले हेर्न पर्यो, के भन्नुहुन्छ तपाईँ?
मैले त्यो सब देखेपछि जब मैले अगाडि अब म घटनास्थलमा पुग्न सकेन मलाई, किनकि अब पोखराबाट आउँदा त अब टाइम लाएर हुन्छ नि त, गाडी नपाउँदाखेरि अभावले गर्दाखेरि म टाइममा आउन सकिनँ, घटनास्थलमा पुग्न सकिनँ। त्यसको सब देखेको थिएन मैले। अनि म हेर्छु भनेर एकचोटि हेर्छु भन्दा पनि मैले हेर्न पाएन। अनि त्यस्तै मैले गण्डकी हस्पिटलमा पछाडि त्यो पोस्टमार्टम देख्दाखेरि त्यसलाई पनि म त्यस्तरी मार्न जस्तो भएको छ क्या, त्यसलाई त्यस्तरी मार्न जस्तो भएको छ, यस्तो बनाएको कि यस्तो बनाएको छ कि त्यसले
खुकुरी प्रहार गरेको छ, ठाउँ ठाउँमा काटेको छ।
पुरै खुकुरी प्रहार गरेर चक्कु यहाँबाट, चक्कु त यहाँ पनि अट्केकै रहेछ चक्कु, अनि यहाँबाट अनि पुरै छिला छिला पारेर लतारेर सबै त्यसरी मारेको छ। मलाई त जहाँसम्म त्यसलाई पनि त्यसरी मार्न पाए हुन्थ्यो, मेरो माग त्यो थियो। र अहिलेसम्म हामीले जाहिरी हालेको यत्रो महिना यत्रो दिन भइसक्यो, जुन लास भेट्टाएको 2 दिन पछाडि त मैले जुन दिन पोस्टमार्टम गर्नुभन्दा अगाडि 4 बजे यहाँ बुझाएर म पोस्टमार्टम गरेँ, पोस्टमार्टम गरेर लिएर मैले हस्पिटलमा राखेको छु। उहाँहरूले भन्नुहुन्छ कि लास उठाउनु उठाउनु भन्नुहुन्छ क्या, त्यसले आउनु पर्यो नि कि अरू छ भने अरू देखाइदिन पर्यो हामीलाई, ऊ हो भने उसले पब्लिकमा आएर भन्न पर्यो नि त, होइन र? उसले भन्न पर्यो नि त मैले मारेको भनेर। कतिजना छन् त्यहाँ कि अरूलाई भन्न पर्यो यो योले भनेर अरूलाई देखाइदिनु पर्यो, होइन भने हामीलाई अनि कुट्न पिट्न मिल्दैन भनेर उहाँहरूले भन्नुहुन्छ कि उहाँहरूले कुट्न पिट्न मिल्न भनेपछि मलाई दिनुहोस् क्या, म टिम ल्याइदिनुहोस् क्या, म सोध्छु त्यसलाई जवाफ, मैले सोध्छु। कुट्न उहाँहरूले मिल्दैन भने मलाई दिउन्, मलाई ल्याइदिनु, जवाफ त मैले सोध्न अधिकार छ कि छैन? छ नि त। सबैजना आउनु भएको छ होइन। अब आजको लागि शान्तिपूर्ण आन्दोलन गरौँ, हेरौँ अब भोलि अब जुन हाम्रो माग पुरा हुँदैन त्यहाँसम्म हामीले निरन्तर रहिदिन्छौँ।
नमस्कार।
नमस्कार, मेरो नाम मनबहादुर चर्मकार, म बेनापा 8मा बस्छु र म यो सामाजिक अभियन्ता।
मीना परियारको चाहिँ हत्यारालाई सार्वजनिक नगर्दासम्म हाम्रो धरना कार्यक्रम चाहिँ निरन्तर जारी रहनेछ भन्ने खालको पीडित पक्षको त्यो कुराहरू चाहिँ बुझिन आएको छ हैन। तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ आफैमा एउटा दलित अभियन्ता पनि हुनुहुन्छ।
एउटा कुरा, यो घटनासित हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा विगत 8 महिनादेखि हामी चाहिँ साथमा छौँ। यो हाम्रो ऐक्यबद्धता छ र हामी भनेको के हो भने जो पीडित छ पीडितको परिवारले न्याय पाउनुपर्छ भन्ने पक्षमा अझसम्म हामी आन्दोलन गर्ने र नारा जुलुस गर्नेदेखि लिएर हरेक अब पुलिस प्रशासन र अदालतसँग भेटघाट हुने, सरसल्लाह लिने, उहाँहरूबाट केही सहयोगको अपेक्षा गर्ने, सहयोगको लागि चाहिँ उहाँहरूलाई हामी बारम्बार आग्रह गरिरहेका छौँ। र हामीले अहिले आज यो शान्तिपूर्ण धरना कार्यक्रम हो र जबकि त्यो हत्यारामा सिङ्गो एउटा व्यक्ति जुन मीना परियारसँग चाहिँ प्रेम गरेर अनि उसलाई बच्चा पाउने, एउटा पेटमा बच्चा पाउने बनाइसकेपछि उसले म स्वीकार्छु, म इन्डियातिर लान्छु, सुरक्षित साथ राख्छु, श्रीमती बनाएर राख्छु भनेर मेसेजमा भएको कुराहरू, उस दुईजनाको बिचमा भएका कुराहरू झन्डै एउटा बुक तयार भइसकेको छ। अस्ति मात्र हामीले चाहिँ त्यो एउटा पानीको कुवा जस्तो ठाउँमा वनको बिचमा भेटेका छौँ र त्यो अहिले चाहिँ हामी परीक्षणको लागि पोखरा लगेर गण्डकी हस्पिटलमा लगेर त्यो परीक्षणपछि लिएर हामी हस्पिटलमा राखेका छौँ। र यसलाई जबसम्म कि यो मीना परियारको हत्यारा के कतिजना छन्, संलग्न कतिजना छन्, तिनलाई प्रहरीले सार्वजनिक नगर्दासम्म हामी निरन्तर दबाब दिने कुराहरू कहाँ गएर हुन्छ, के गरेर हुन्छ, दबाब दिने, जनदबाब दिने कामहरू गरिरहेका छौँ र गर्नेछौँ।
जुन जाहेरी लिइएको छ, प्रहरीले लिएको छ, त्यो आधारमा चाहिँ अनुसन्धान अगाडि बढिसकेको छ।
हजुर,
अनि यो यस्तो किसिमको आन्दोलन किन गर्न पर्यो भन्ने खालको कुराहरू चाहिँ प्रहरीको त्यस्तो किसिमको आइरहेको छ हैन। के भन्न चाहनुहुन्छ?
हामी यो विषयमा के असन्तुष्ट छौँ भने उहाँहरूको अनुसन्धान, प्रहरीको अनुसन्धानको पाटो एक ठाउँमा छँदैछ र हामीलाई के भयो भने कम्तीमा पनि हत्याराहरू सार्वजनिक गरिदिएर पत्रकार सम्मेलन गरेर प्रहरीले सार्वजनिक गरिदियो भने बल्ल हामी चाहिँ हाम्रो जनदबाबको कार्यक्रमलाई स्थगित गर्ने भन्ने हाम्रो बुझाइ हो। र हामीले ताकि जब कतिजना राम खत्री सिङ्गो एकजना व्यक्तिले मात्र यो घटना घटाएको छैन, घटनाको प्रकृति बुझ्दाखेरि त्यही भएर के कति संलग्न भयो रहेका छन् तिनलाई चाहिँ खोज नीति गरेर सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो माग हो।